सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु है। मेरो नाम सरोज मल्ल है। यहाँ धन्नेचलमा जान लागेको सबै त होइन, जे होस् हामी सबै दाजुभाइ जे होस् मिलेर टक्क लाएर आज जे होस् त्यहाँ हल्का सहयोग यताउति भनौँ न गर्नको लागि जान लागेको। धन्नेचल यताउति हेर्ने, हल्का यसो चढाइ पढाइ गर्ने भनेर जान लागेको है। टक्क लाएर अहिले भेट्छु हजुरहरूलाई।
पैसा
अघि है गाह्रो छ, हाल्दैन त अनि पैसा कमाउँछस्। बिहान बिहान अफिस जान्छस् अनि।
5 रुपियाँ हाल्नु त, 5 रुपियाँ हुन्न भन्छ नि।
5 रुपियाँ हुन्न है? कसले हो 5 रुपियाँ हुन्न भनेको? 5 रुपियाँ हुन्न भन्छ अरे, कसले हो 5 रुपियाँ हुन्न भनेको?
कसलाई दिन आएको नि त?
मलाई हो कि? साथी त्यहाँ आएको साथीसँग अघि।
कसलाई बोलाउनु
कोही ट्याक्सीमा जाँदै हुनुहुन्छ है। ट्याक्क लाएर जिजुमुवाहरू, उहाँ बुवाहरू ट्याक्सीमा जाँदै हुनुहुन्छ। हामी अनि यहाँ
साथीले दिएर होइन।
टक्क के हुन्छ अब, गाडीमा हुन्छ कि केमा हुन्छ, पैदल हुन्छ, अहिले देखाउने छु हजुरहरूलाई है। गरेछस्? तर त्यहाँ हेर त, त्यहाँ फर्स्टनर सबै ठिक छ, त्यहाँ फर्स्टनर।
यो कपडा यस्तो
ए, अँ, यस्तै लाएर जाने होला नि।
कतिलाई लानु त भएकै
त्यही। भोलि आएर बटारे खान आउनु अरे, भोलि आएर बटारे खान आउनु अरे। टक्क लाएर हामी हिँड्नेमा परेछौँ है। टक्क हिँड्दैछौँ हामी। टक्क अरू जिजुमुवा उसहरू गाडीमा जानुभयो, हामी हिँड्दैछौँ। यहाँ एउटा अटोलाई फोन गरेको, अटोले फोनै उठाएन है। फोन नउठाएर हामी हिँड्दैछौँ। लाग्छ कति 20 लग हिँडेर पनि खासै टाइम त लाग्दैन, 20-25 मिनट लाग्छ है। त्यही पनि सकेसम्म गाडीमा जाऊँ सबैजना भन्ने कुराले हो, पाइएन। अब खुट्टाले नि खासै हिँड्नु भइरहेको छैन है। टक्क घाम नि लागिरहेको छ मिठो। टक्क गोविन्दे त्यहाँ छ। है, पुल तरेर हिँड्दैछौँ हामी है। टक्क झोलुङ्गे पुल तरेर अब लाग्छ, 10 मिनट जति लाग्छ होला है। म हजुरहरूलाई देखाउने छु बाटोमा हल्का फुल्का। हजुर, एकदम बाघ लाग्ने ठाउँ है यहाँ, डेन्जर बाघ लाग्छ, बाघ लाग्छ यहाँ। रातिमा यो बाटोमा निस्किन्छ बाघहरू है, डेन्जर लाग्छ यहाँ बाघ। यस्तो जङ्गल जङ्गल छ है। कहाँ जानु पऱ्यो नि, यही बाटो जान्छौँ है गाडीमा। टक्क लाएर मेरो एक्सिडेन्ट भएको ठाउँ पनि आउँदैछ है। यो बाटोमा उताबाट रन्केर आउँदा है एक्सिडेन्ट भएको उता हो कि त्यो घुम्टीमा। अघि चट्ट एक्सिडेन्ट भएको थियो, त्यो बाइक आएको भन्दा थोरै उता है। हामी पनि आयौँ धन्नेचल भएको ठाउँमा आयौँ है, देख्न सक्नुहुनेछ है। ट्याक्क मिलाएर हेर्नु होला। टक्क हामी बल खेल्न आउने ग्राउन्ड नि उहाँ तल छ है। यहाँ ट्याक्कै स्कुलमा धन्नेचल लाग्यो। किन फोन नउठाउने? है, म पनि सन्चो सन्चो हिँड्दैछु। यहाँ देख्न सक्नुहुनेछ, उस त्यस्तै धान बोकेर। मेरो एक्सिडेन्ट भएको ठाउँ यहीँ म यहाँनिरबाट ठ्याक्क यहाँबाट उहाँ पुगेको एक्सिडेन्ट भएर है। उहाँ नालीमा पुगेर टक्क यहाँ लाइन त रहेछ, अलिअलि देखिरहेको रहेछ, तर यहाँ मोबाइलमा नदेखिँदो रहेछ है। यहाँनिर उहाँबाट उहाँ धन्न बाँचेको म त्यतिखेर।
फाइनल्ली धन्नेतल लागेको हामी गेटमा आइपुग्यो है। टक्क गेटमा आइपुग्यो। देख्न सक्नुहुनेछ यहाँ बोरा, कसको बोरा होला यार यत्रो सामग्री, कसको बोरा हो है, ट्याक्क कसको बोरा होला यहाँ टक्क देख्नुहुन्छ। यस्तो बुढै बुढा छन्, बाइकै बाइक है। को आउनु लाउनु भएको रहेछ उहाँ तल। सब लाइन अप छ, लाइन अप गरेर बस्नु भएको छ। ठ्याक्क यहाँ आइपुग्यो। मान्छेहरू निकै धेरै हुनुहुन्छ है। टक्क देख्न सक्नुहुनेछ सबैतिरको भ्यू है। टक्क लगाएर यहाँ भजन कीर्तन स्वागत गर्दै हाम्रो त्यहाँ भजन कीर्तन पनि मिठै भइरहेछ।
हुनेछु। म हजुरकी नित्य सेविका हुँ, नित्य अर्धाङ्गिनी हुँ, नित्य हजुरकी सहचरी हुँ, मलाई पुनः स्वीकार गरिबक्सेला भनेर प्रार्थना गर्नुभएको थियो। र माता पार्वतीको पवित्र जन्म भयो र पार्वतीको रूपमा पुनः उहाँले भगवान शङ्करलाई प्राप्त गर्नुभयो। श्री उमा महेश्वर भगवानको जय। पार्वती माता। यो पार्वती जन्मभूमिमा अनेकौं दानवीर व्यक्तित्वहरूको आगमन हुँदैछ, अनेकौं सहयोगी उदार मना व्यक्तिहरूको आगमन हुँदैछ। र श्री सुखदेव गोस्वामीज्यूले दक्ष यज्ञ जहाँ सतीले देह त्याग गर्नुभयो, भगवान शङ्करको रोषद्वारा वीरभद्रले त्यो यज्ञलाई तहस नहस गरिदिनुभयो।
बिस्कुट वितरण भइरहेछ खाजा है। टक्क यहाँको विद्यार्थीहरूलाई देख्न सक्नुहुनेछ।
महाराज हो, हामीले त पत्तै पाएनछौँ महाराज। हो, राज्यको कार्यव्यस्तताले गर्दाखेरि त्यता ध्यानै गएन महाराज।
ठिक छ। चराचर जगतको मालिक बनेर बस्ने मेरो पुत्रको जन्म भएको छ। गुरुपुत्र प्रणाम।
प्रणाम
आज मेरो पुत्र महाराज हिरण्यकश्यपको पुत्र लाभ भएको रहेछ। अनि मेरो पुत्रले गुरुकुल गएर गुरुकुल शिक्षा हासिल गर्ने बेला पनि भएको रहेछ गुरुपुत्र। त्यसैले हजुरलाई थाहा छ कि छैन, स्वयं ब्रह्मदेवलाई छल गरेर मैले अजर अमरताको वरदान प्राप्त गरेको कुरा हजुरलाई थाहा छ। त्यस्तै गरी यसले पनि अजर अमरताको वरदान प्राप्त गर्नुपर्छ। चराचर जगतको मालिक भएर बस्नुपर्छ। सारा देवी देवताहरूलाई आफ्नो पाउ मुनि दबाएर राखेर सारा चराचर जगतको मालिक बनेर बस्ने मेरो उत्तराधिकारी जन्मिएको छ। यसलाई म जस्तै नितान्त दैत्य शिक्षा सिकाएर म जस्तै बलशाली, बलवान, बुद्धिमान र छल कपट गरेर किन नहोस्, यसलाई मेरो उत्तराधिकारी बनाउनुपर्छ। त्यसैले यसलाई नितान्त दैत्य शिक्षा सिकाउनु, दैत्य शिक्षाको अलावा कुनै पनि शिक्षा नसिकाउनु।
हस् हस् महाराज, हस्।
जाऊ गएर गुरुदेवको सानिध्यमा दैत्य शिक्षा सिक।
हस्, पढेर आउँछु बुबा, म पढेर आउँछु।
हे सेवकहरू, तिमीहरू किन दिन प्रतिदिन मसिनो बन्दै गइरहेको छौ? मेरो।
सेवकहरू बलशाली बन्न पर्थ्यो, बलवान बन्न पर्थ्यो, तागतवान बन्न पर्थ्यो। तर दिन प्रतिदिन पातलो बन्दै गएको देखेर कता कता मेरो राज्यमा खाना पुगिरहेको छैन कि जस्तो पनि लाग्न थालिसक्यो।
महाराज, हजुर पनि नभएको अनि यसो दाना पानीको पनि अलिक कम भएर हो कि।
के खाइरहेका छौ आजको दिनसम्म तिमीहरू?
खोइ खानै रुच्दैन, के भयो के भयो।
किन रुचिरहेको छैन?
गर्मी पनि आउन थाल्यो, के भयो?
गर्मी मात्र होइन, तिमीहरूले मेरो पुत्रलाई पढ्न पठाएको पनि 6-6 महिना बितिसक्यो। त्यसैले जाऊ, गएर मेरो पुत्रलाई लिएर आऊ।
हस् महाराज।
जय सेवा, मलाई सेवा गर।
हस् महाराज।
पुत्र,
म आएँ बुवा, म आइपुगेँ।
बस यता माथि काखमा बस न, काखमा। आज मेरा कर्णहरू तिमीले कस्तो कस्तो शिक्षा सिक्यौ भनेर सुन्नको लागि आतुर भइरहेको छ। भन, कस्तो शिक्षा सिक्यौ?
बुवा, श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मा निवेदनम्। बुवा,
तैँले कस्तो शिक्षा सिक्दैछस्? त्यही विष्णुको नाम लिँदैछस् तैँले, जसले तेरो काकाको मृत्यु गर्यो। त्यो छलियाको नाम लिँदैछस् तैँले, जसले तेरो काकालाई छल गरेर मार्यो। आज त्यसैको नाम लिँदैछस्। जो मेरो शत्रु हो, त्यही शत्रुको लागि मार्नको लागि भनेर मैले यति ठुलो हो तपस्या गरेर अजर अमरताको वरदान प्राप्त गरेको थिएँ। आज त्यही छलियाको नाम लिने कोसिस गर्दैछस् त?
बुवा, त्यति मात्रै होइन, श्रवण कीर्तन भगवान विष्णुको गर्नुपर्छ अनि स्मरण पाद सेवन गर्नुपर्नेछ।
विष्णुको नाम होइन, भगवान हिरण्यकश्यपको नाम लिँदैछ। तेरो पिताजी त्यो विष्णुलाई पाउमुनि राख्ने भइसकेको छ। अजर अमरताको वरदान प्राप्त गरेको छ। सारा चराचर जगतको मालिक भएर बस्ने तेरो पिताजी हो अब, त्यो विष्णु होइन। त्यो विष्णुको नाम लिन आवश्यक छैन पुत्र।
बुबा, यो अन्धकूपमा यो घरमा बसेर यति ठुलो कुरो गर्नु उपयुक्त छैन। भगवान मात्र एक मात्र सत्य वस्तु हुनुहुन्छ बुवा, मैले जानेको यही हो।
तेरो भगवान भने पनि, तेरो पिताजी भने पनि, तेरो हर कुछ म मात्र हो। म बाहेक अन्त कुरा सोचिस् भने तेरो यो गर्दन छोडेर के गर्छु भन्ने कुरा मलाई मात्र छ। त्यसैले तैँले त्यो विष्णुको नाम लिने होइन, भगवान हिरण्यकश्यपको नाम लिनुपर्छ।
बुबा, अझ पनि म भन्दैछु, यो अन्धकूपमा बसेर यति ठुलो घमण्ड्याइ गर्नु उपयुक्त छैन। बुबा, मैले त्यो दिन देखिसकेको छु। हजुर भगवानको आश्रयमा जानुहोस्, हजुरको कल्याण।
भगवानको आश्रय, भगवानको आश्रय, भगवानको आश्रय, के भगवानको कुरा गर्दैछस् तैँले? महाराज हिरण्यकश्यप अझ भगवान भन्दा पनि ठुलो भइसकेको छ। अजर अमरताको वरदान प्राप्त गरिसकेको छ। सारा चराचर जगतमा।
बिस्तारै समात न, यहाँ दुखिसक्यो।
ए गुरुपुत्र, तिमीलाई मैले यसलाई नितान्त दैत्य शिक्षा सिकाउनु भनेको थिएँ। आज के सुन्दैछु मैले? त्यो विष्णु, त्यो छलियाको नाम लिँदैछ। जो शत्रु जसले मेरो भ्रातालाई मार्यो, छल गरी गरी मेरो भ्रातालाई मार्ने त्यो विष्णु, त्यही विष्णुको नाम लिने कोसिस गर्दैछ।
हामी मात्र होइन, सारा वनमा हाम्रा विद्यार्थीहरूलाई यसले नारायण नारायणको उद्घोष गरेर नारायण सङ्कीर्तन सिकाउन थालेको छ।
ए तिमीले दैत्य शिक्षा सिकाउन सक्दैनौ भने किन लिएर गयौ मेरो पुत्र? जाऊ, मेरो यो राज्यमा एक बस्न पर्दैन, दुई बस्न पर्दैन। तिम्रो पिताजीसँग के गर्नुपर्ने, कसो गर्नुपर्ने म आफै कुरा गर्छु। जाऊ, मेरो अगाडि एक पल पनि तिमी नबस।
हस् हस् महाराज, हस् हस्, रिसानी माफ होस्।
ए पुत्र, तैँले त्यो छलिया विष्णुको नाम लिइस्।
मेरो रिसको कुनै सीमा रहिरहेको छैन। आज त्यो छलियाको नाम तैँले लिइराख्दाखेरि मेरा यी शरीरहरू काँपिरहेका छन्। त्यो छलियालाई कति बेला भेटौँ, कति बेला कुचलौँ, कति बेला मारौँ जस्तो लागिरहेको छ।
के रुन लाग्छ है, त्यो फुच्चे रुन लाग्छ है।
त्यसैले यो विष्णुको नाम लिनेवाला मेरो पुत्र होइन, त्यो हुनै सक्दैन। जाऊ, यसलाई गएर ठुलो त्यो चुरे पहाडबाट खसालिदियो। खसाल्दै गर्दाखेरि तलपट्टिको ती जङ्गलहरूमा जङ्गली हात्तीहरू छन्, त्यसले पनि किचेर मारिदिन सक्छ। त्यसो गर्दा पनि मरेन भने यो त्यहाँ भएका सर्पहरूले डसेर यसको मृत्यु अवश्य हुनेछ। गुल्टिँदै गुल्टिँदै गयो भने त्यही गण्डकीमा पर्छ। गण्डकीमा पर्यो भने यो निस्किन सक्दैन। जाऊ, यसलाई गएर निर्फल्ट पारिदेऊ, मारिदेऊ। यस्ता कुपुत्रलाई मेरो अगाडि देख्नु छैन मैले।
बुवा, बुवा अझै पनि म भन्दैछु, बुवा अझै पनि फर्कनुहोस्।
ए बुवा बुवा नभन, पिताजी भन्न पर्छ।
पिताजी माफ गर्नुहोस्, मलाई माफ गर्नुहोस्। हजुर हामीले पुर्याएर आइसक्यौँ। अब ऊ सँगसँगै आउँदैछ यो त फेरि।
के देख्दैछु म यो? तिमीहरूले मारेनौ यसलाई?
हजुरले हामीले धेरै कोसिस गऱ्यौँ, यसलाई डाँडाबाट खसाल्यौँ, यसलाई सर्पको विष दियौँ, यसलाई हात्तीले कुल्चायौँ, अनेक प्रयत्न गर्दा पनि यो मर्दैन, जस्तोको त्यस्तै आइपुग्छ। हामी के गरौँ प्रभु?
हे छलिया मिश्रेको
त्यो कपाल पालेको मान्छे यहीँको
सेवक,
होइन कि यहीँको हो?
हे सेवक, जाऊ मेरी बहिनीलाई सम्झ्यौ। मेरी बहिनी होलिकासँग यति ठुलो वरदान छ कि अग्निबाट मेरो बहिनी होलिकाको मृत्यु हुँदैन। त्यसैले अब एउटा उपाय गर्छु। मेरी बहिनी होलिकाको काखमा राखेर यसलाई तलबाट अग्नि बालियो भने यो दल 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 दले चलेर खरानी हुन्छ मेरी बहिनी होलिका जस्ताको तस्तै। हे छलिया, अब पख जाओ, त्यसै गर। त्यो मेरी बहिनी होलिकाको काखमा राखेर आगो लगाइदियो।
हस् हस् महाराज।
चलबाट घर पनि आइसकेँ टक्क लाएर है। के कस्तो भएको छ भिडियो है, यसो हेरिदिनु होला, सुझाव सल्लाह दिनु होला। खासै भिडियो गराउन त आउँदैन, त्यही पनि आफ्नो बेस्ट दिँदैछु है। टक्क लाएर सबैले माया देखाइदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। आज जे होस् राम्रोसँग त भिडियो भएको छैन, त्यही पनि है सबैले हेरिदिनु होला है भन्दै म बिदा माग्न चाहन्छु। हस् त, बाई बाई।